हजुर आन्टी, घर कता पर्यो?
के गरौँ बाबु, बारेकोट गाउँपालिका 4 नम्बर वडा घर पर्यो। एउटी भैँसी पालेको थिएँ, भैँसी मरिगयो हेर, अनि लौरे जैन छ, के गरौँ, यो हरियो परियो दाबु पिरो। अनि आफू हात खने रोटी कहिले दिकिन पाल्छु कि पालिन्छ कि भनिकन यो हरियो परियो काट्छु हेर। नगा धुन तिनचोटि गुल। एक त बाँझो बाँझो भैँसो किनेको थिएँ, ऋण सापार रुपियाँ काटिकन। जमिन नलाया हुँदैन कि यो ठाउँ नबसे हुन्थ्यो हेर। भैँसो पालेर मलजल गर्ला भनेर बिना भाग्य त भएको चन्दा भात खाने चन्दा भए छुर्के त असिनु पद्दो। भैँसो किनेर लौरे भैँसो मरिगयो, नानो जैन छ, यही घाँस खाला पनि काट्छु के।
ए, श्रीमान नाइ त अनि?
श्रीमान नाइ बाबु, श्रीमान नाइ, दुई गोटा छाचोरी छन्, म छु, श्रीमान छैनन्।
ए, छाचोरी अनि कतिमा पढ्छन् त बच्चा बच्चीहरू?
अनि छोरीले अहिले 12को इक्जाम दिएछ बाबु, अनि छोरो तलतिरै दाङ पढ्छ।
अनि हजुरले यस्तो दुःख गर्नुहुने भयो त अनि?
दुःख के गरौँ बाबु, पेटका पत्ता नगरी नहुने, अनि जग्गा उही बेला मर्न सकेन, भाग्न सकेन हेर। घर गृहस्थी गर्नै पर्यो, बच्चा बच्ची पाल्नै पर्यो। बाबुले मरिकन छोड्या, जिउँदै छाचोरी छोड्न सकेन, घर गृहस्थी पनि अनि छोड्न सकेन। बाँचिन्छ जग्गा, घर ओर्दिन्छ, डाँडो बाटो ढुङ्गो, भोलि हात लाग्दैन, के गरौँ। अनि छाचोरी पालेको छु, त्यही जमिन मल गर्न लागि मल नछरे हाम्रो ठाउँ हुँदैन। बिना मल माटो उधिकन बिउ छरे हुँदैन, उब्जदैन। मल माटो बराबर गरे त उब्जदैन। अनि के गरौँ, दुःख बर्सेर गरेको थिएँ र उही मरिगयो भुइँसो। मरिगयो, सानो जैन छ।
हेर्नुहोस् दर्शकहरू, नेपालमा यस्तै बेरोजगार भएको कारणले, गरिबी भएको कारणले धेरै मान्छेहरू विदेश जान्छन्। अनि यस्तै पैसा ऐसाको अभावले अब सुन्नुहोस् तपाईँ आफै, यहाँ आन्टी धेरै भन्नुहुन्छ, धेरै दुःख पाउनुभयो उहाँले, आफ्नो कुरा गर्नुहुन्छ अनि।
पहिल्यैबाट माइत पनि दुःखै पाएँ बाबु, आमबुवा मुखभेट पाइनँ, आमबुवा सानै मरिगया। घर आइकन पनि 9 वर्ष घरबार छुटिगयो हेर, दुई गोटा बच्चा बच्ची पालेर बसेको छु। अनि गाई नाइ, बल्ल नाइ, अनि दुईको एउटा भुइँसो ऋण काटिकन भैँसी किनेको थिएँ मल गर्न लागि। त्यही भैँसी पनि के रोग लाग्यो, औषधि मुला गर्दा गर्दै भैँसी मरिगयो। एउटा टुक्रा जैन छ अनि त्यो होइन हरियो परियो गर्छु, के बैतो मरी त जाला।
ए, धेरै दुःख पाउनु भएछ, अब के गर्ने त, यस्तै त हो।
दुःख छन् बाबु, दुःख छन्, के गरौँ अब। दुःख त देश दुनियाँमा दुःखै होला बाबु, कहै कहैन होला। अनि सबै काम गर्दाखेरि दुःखै हुन्छ। हामी झन् किसान गर्ने मान्छेलाई झनै दुःख छ। जागिरी नाइ, तागिरी नाइ, छाचोरी पढ्दैछन्, लेख्दैछन्। अनि घर गृहस्थी गर्ने हुन्छ, आउनु पाहुना पत्याउनै पर्छ। राजा देउता आफैमाथि, पाहुना पासी आफैमाथि। अनि के गरौँ बाबु, सबै दुःख कष्ट सहनुपर्छ। अब के गरौँ, सही सहीकन यहाँसम्म आइगयो, अब के गरौँ।
हुन्छ त, फेरि मिल्दै रहौँला त है आन्टी।
हुन्छ बाबु, फेरि आइजानु होला, हाम्रो गाउँठाउँतिर आइजानु होला। सिना साग कोदो रोटी बनी खुवाउँला, अरू केही हुँदैन निको नौली। अनि त्यो हाम्रो बारेकोटको सिस्नो खान आइजानु होला है त बाबु।
हस्, हस्, हजुर।